हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, आज हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्नेछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन? वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ कसरी घर सुन्दर आकर्षक वास्तु मिलेको भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा जोड्ने गर्दछौँ। यस्तै सुख शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई हामीले चुरफार गर्ने गर्दछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तुगुरु लक्ष्मी प्रसाद सोती। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, जय गुरुदेव।
कार्यक्रमको सुरुवात मैले सधैँ झैँ स्तुतिबाट नै सुरु गर्न चाहेँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यौ विष्णुर्हर पञ्चाशैषु विभूषित पशुपतिस् तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्दधे योजस्रं हि रसादिभिश्च भगवान् तस्मै नमः शम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउनुहुने आदिशक्तिलाई नमन गर्दछु। ओम श्री वेद पुरुषाय नमः।
अब सधैँ चाहिँ हामी पनि आज यस श्रृङ्खलामा नयाँ विषयवस्तुसहित हाम्रा दर्शकहरूका धेरैभन्दा धेरै प्रश्नसहित उपस्थित भएका छौँ र कार्यक्रमको सुरुवात मैले ढोकाको विषयलाई जोड्न चाहेँ। वास्तुशास्त्रअनुसार सबैको घरको मूल ढोकाको साइज एउटै नापको हुन्छ या हुँदैन कि फरक हुन्छ, कसरी यसलाई निर्धारण गरिन्छ, यहीँबाट सुरुवात गर्न चाहेँ मैले।
वास्तुशास्त्रीय हिसाबले भन्यो भने हामीले जुन घरमा आवासीय घरहरूमा मूल ढोका राख्छौँ त्यसको चाहिँ आयादी फर्मुला क्यालकुलेसन गरेर गरिन्छ। आयादी भनेको चाहिँ त्यो घरको घरमुलीसँग एट्याच हुने तरिकाले घरमुलीको नापो अनुसार चाहिँ बनाउनुपर्छ।
हजुर
घरमुलीको हस्त अङ्गुलको हिसाबमा चाहिँ कति छ उहाँको त्यो आधारमा चाहिँ हामीले चाहिँ ढोका निर्धारण गरिन्छ। सामान्यतया ढोका राख्ने चलन चाहिँ आवासीय घरको लागि चाहिँ मूल ढोका चाहिँ 4 फिट बाई 7 फिट अथवा 4 फिट बाई 8 फिट यस्तो राखिन्छ। तर खास ठ्याक्कै यति नै राख्ने भन्ने हाइटको कुरा चाहिँ त्यो घरमुलीको नापोसँग चाहिँ एट्याच गरेर हेर्नुपर्ने हुन्छ।
हजुर, अब हामीले वास्तुशास्त्रको विषयमा त धेरै विषयवस्तुहरूमा चर्चा गरिरहेका छौँ। वास्तुशास्त्रको खासमा मूल जरो वा स्रोत चाहिँ कहाँ के हो, यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि अब यसलाई अझै सरल तरिकाले बुझाउने प्रयास गरेँ हजुरको प्रश्नलाई। यसलाई मुहान पनि भन्न मिल्यो। हजुरले मूल जरो के हो भनेर सोध्नुभयो, त्यसलाई हामी मुहान पनि भन्न सक्यौँ।
हजुर
हामीले जस्तै गाउँघरको कुरा गर्ने हो भने एउटा खानेपानी जुन धारो हुन्छ गाउँघरमा, त्यो धारो जहाँ पानी थापेर खाइरहेको हुन्छौँ, हाम्रो बच्चा केटाकेटीहरूलाई पनि सोध्यौँ भने यो धारो पानीको मुहान कहाँ हो भन्यो भने उसले भन्न सक्छ त्यो पारी डाँडाबाट आएको हो अथवा त्यो अलि दुई तिनवटा डाँडो उताबाट आएको भनेर मुहान उनीहरूलाई थाहा हुन्छ।
हजुर
मतलब यसको मतलब के हो कि हामी त्यो पानी खान्छौँ भने त्यसको मुहान जान्न जरुरी छ।
हजुर
जस्तै हामी वास्तु गर्छौँ भने वास्तुको मुहान पनि जान्न पनि जरुरी हुन्छ। वास्तुको मुहान भनेको चाहिँ वेद हो, वेदबाट चाहिँ वास्तु आएको।
हजुर, अब यहाँले वेदबाट चाहिँ वास्तु आएको भन्नुभएको छ। अब खासमा यो वेद भनेको चाहिँ के हो, एक शब्दमा हाम्रा दर्शकहरूले बुझ्ने भाषामा, सरल भाषामा चाहिँ बुझाइदिनुहोस् न।
यो वेद भनेको विशाल ग्रन्थ हो होइन। अब विशाल ग्रन्थलाई त बुझाउन अलिकति समय पनि लाग्ला, तर हजुरले भने जस्तै एकै शब्दमा भन्नुपर्दा वेद भनेको चाहिँ ज्ञान हो, नलेज हो, त्यसलाई त्यसरी बुझ्न सकिन्छ।
हजुर, अब यहाँले भन्नुभयो वास्तुशास्त्रको मुहान नै वेद हो भनिरहँदा खासमा वेद चाहिँ कति प्रकारका हुन्छन्, यो पनि अलिकति बुझाइदिनुहोस् न।
अब वेद चाहिँ मूलतः वेद चार प्रकारको हुन्छ।
हजुर
चार प्रकारको वेदमा चाहिँ अब ऋग्वेद भनिन्छ एउटा यजुर्वेद, सामवेद र अथर्ववेद गरेर चार क्याटेगोराइज गरिएको छ।
हजुर हजुर, यो अनि यो स्थापत्य वेद भनेको चाहिँ के हो, यो यसलाई चाहिँ हामीले कसरी बुझ्ने?
हो, वास्तुशास्त्र भन्ने बित्तिकै स्थापत्य वेद आउँछ, ठिकै हो कुरो।
अब यो वास्तु स्थापत्य वेद भनेको के हो भन्दा यसलाई पनि अझै सरल मुहानकै हिसाबले भनौँ। जस्तै हामीले चाहिँ त्यो पानीको स्रोत धारोमा चाहिँ पानी लिएर आउने मुहान एउटा हुन्छ र त्यो मुहान पनि कस्तो हुन्छ भन्दा त्यो मुहानको नजिकै गएर हेर्ने हो भने त्यहाँ 4-5वटा खोल्चा खोल्चीबाट चाहिँ पानी लिएर आएर पहिला त्यो मुहानको एउटा च्याम्बरमा हालिन्छ अनि त्यसपछि ल्याइन्छ भने जस्तै त्यो मेन च्याम्बरमा आउने ती 3-4वटा खोल्चीहरूमध्ये पनि अलिक धेरै पानी आउनेवाला त्यो मुहान चाहिँ स्थापत्य वेद हो।
हजुर हजुर। हजुर।
मतलब वास्तुशास्त्रको मेन मुहान भनेको अझ स्थापत्य वेद हो, यसरी बुझ्न सक्छौँ हामीले।
अब यहाँले भन्नुभयो वास्तुशास्त्रको मुहान वेद हो भनेर हामीले त यहाँ चर्चा गरिरहेका छौँ। खासमा चाहिँ वेद चाहिँ कुन वैज्ञानिक वा ऋषिले चाहिँ लेखेका हुन् त त्यसो भए चाहिँ किंवदन्ती के छ यो चाहिँ यसको?
ठिक हो, ठिक हो। हजुरले एकदमै एकदमै मान्छेको चासोको प्रश्न पनि सोध्नुभयो। अब वेद लेख्यो त कसले, अब हाम्रो सारा कुराहरू त कसले लेख्यो कसले रिसर्च गर्यो त्यो त हुन्छ होइन, वेद पनि कसले लेख्यो भन्ने कुरा हुन्छ। खास चाहिँ वेदलाई चाहिँ अपौरुषेय भन्छ। यो चाहिँ कुनै पुरुषद्वारा लेखिएको उत्पादन गरिएको होइन।
हजुर।
यो चाहिँ हाम्रा ऋषिहरूले, हाम्रा पूर्वज ऋषिहरूले चाहिँ ध्यानको अवस्थामा त्यो चाहिँ ध्यानको अवस्थामा चाहिँ त्यो वेद चाहिँ ग्रहण गरेका हुन्, यो कुनै पुरुषहरूले लेखिएको होइन भनेर शास्त्रमा बताइएको छ।
भनेपछि कहाँबाट सुरुवात भयो यो चाहिँ?
यो चाहिँ कहाँबाट सुरुवात भयो भन्ने कुरा पनि अब जस्तै हाम्रो ऋषिहरूले ध्यानको अवस्थामा जुन ग्रहण गर्नुभयो त्यो ग्रहण गरिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ यो सुरु भएको
भनेपछि अब मान्छेको सृष्टि चाहिँ पहिले भएको अथवा वेदको भन्ने पनि एउटा प्रश्न आउन सक्छ, हाम्रो जिज्ञासा पनि हुनसक्छ।
हो।
यो चाहिँ खासमा चाहिँ के हो?
मान्छेको सृष्टिभन्दा पहिला वेद नै भएको भनेर भन्न सकिन्छ, किनभने हाम्रो ऋषिमुनिहरूले पनि ध्यानको अवस्थामा देखेको भनेपछि त पहिल्यै भएको छ भनेर बुझ्न सकिन्छ। त्यसले गर्दा हामी यसलाई मान्छेको सृष्टिभन्दा पनि वेद पहिला हो भनेर भन्न सक्छौँ।
भनेपछि अब वेद चाहिँ वेद व्यासले नै लेखेका हुन् भनेर भन्न सकिने स्थिति हुन्छ?
वेदव्यास, अब वेदव्यास भनेको वेदसँग जोडियो, तर त्यो भन्दैमा वेदव्यासले नै वेद लेखेको भन्ने चाहिँ होइन।
हजुर
तर वेद चाहिँ ऋषिहरूले चाहिँ हाम्रो ध्यानको अवस्थामा चाहिँ ग्रहण गर्नुभएको हो।
हजुर।
त त्यो वेद चाहिँ एकदमै भास्ट भयो कि एकदमै ठुलो भयो, 1 लाख मन्त्रहरू छन्, अब त्यो एकदमै जटिल भयो। त्यसले गर्दा त्यसलाई चाहिँ सरलीकरण गर्नको लागि चाहिँ वेदव्यासले चाहिँ सरलीकरण गरेर चाहिँ 4 वेदमा चाहिँ विभाजन गर्नुभएको। उहाँले लेख्नु भएको चाहिँ होइन, तर त्यो वेदलाई चाहिँ सरलीकरण गरिदिनु भएको हो।
अब यो वेदको कुरा गरिरहँदा बादरायणको पनि हामीले कुरा चर्चा सुनिरहेका थियौँ। खासमा यो चाहिँ बादरायण चाहिँ के हो यो खासमा?
वेदव्यास बादरायण भनेको चाहिँ अब त्यो वेदलाई क्याटेगोराइज गर्ने ऋषि हुनुहुन्छ।
हजुर हजुर।
पछि त्यो वेदव्यासको नाममा चाहिँ उहाँ चिनिनुभयो, जब वेद क्याटेगोराइज गर्नुभयो अनि वेदव्यासको नाममा चाहिँ चिरपरिचित हुनुभयो। उहाँ भनेको चाहिँ पराशर ऋषिको चाहिँ मत्स्यगन्धाको सम्पर्कबाट चाहिँ जन्मिनु भएको ऋषि हो बादरायण भन्ने। उहाँले चाहिँ वेद लेखिसकेपछि अनि यो जताततै चाहिँ वेदव्यासको नामबाट चाहिँ चिनिनु भएको हो।
हजुर, यो वेद ग्रन्थलाई चाहिँ हाम्रा पुर्खाजहरूले चाहिँ अब यो प्र्याक्टिकल्ली चाहिँ चलन चल्तीमा चाहिँ कति के कति ल्याउन सक्षम हुनुभयो होला, यो चाहिँ के छ अहिले?
वेद अब त्यो सुरुवातदेखि हाम्रो ऋषिमुनिको पालादेखि चलिआएको हो र हामीले पनि त्यही कुराहरू चाहिँ अहिले चलाइरहेको हुन्छौँ। तर एउटा प्र्याक्टिकल्ली कुरो गर्ने हो भने, अलिक फरक तरिकाले गर्ने हो भने, जस्तै अहिले हाम्रो देश नेपालमा संविधान छ, ऐन छ, कानुन छ, होइन? अब हामीले कुनै पनि कुराहरू तर्क वितर्क गर्नु पऱ्यो, लडाइँ झगडा भए अथवा अदालत मुद्दा मामिलाहरू भयो भने चाहिँ अब नेपालको संविधान डट डट को डट डट धारा डट डट उपधारा अनुसार चाहिँ तपाईँलाई चाहिँ यो कानुन लाग्यो, यसमा यो लेखिएको छ, त्यस कारणले गर्दा यो हुन्छ भनेर भनिन्छ। तर त्यतिखेर हाम्रा पूर्वजहरूको पालामा के थियो भन्दा कहीँ झगडा भयो, कहीँ विवाद भयो, केही भयो, कसरी मिलाउने त भन्दा त्यो वेदकोलाई नै, वेदको कुनै ऋचालाई चाहिँ प्रमाण मानेर ल वेदमा चाहिँ यसरी लेखिएको छ, त्यस कारणले गर्दा चाहिँ तपाईँको जित भयो अथवा तपाईँले सही ठहराइनु भयो भनेर चाहिँ हाम्रो पुर्खाहरूले त्यसरी गर्थे। त्यस कारणले गर्दा वेद चाहिँ अब त्यो वेदको लागि कुनै प्रमाण चाहिन्थेन। त्यतिखेर कुनै पनि कुराहरू पुष्टि गर्नु पऱ्यो भने वेद अगाडि सारिदिएपछि, वेदको ऋचा सारिदिएपछि पुष्टि हुन्थ्यो, त्यो जस्टिफाई हुन्थ्यो। त्यसको मतलब चाहिँ त्यसरी व्याख्या हो।
भनेपछि वैदिक वास्तुशास्त्रको चाहिँ यसलाई भेरिफाइड प्रुफ गर्नको लागि चाहिँ कुनै प्रमाण चाहिँदैन भनेपछि।
यही मैले अहिले भर्खर भनेको कुरालाई आधार मानेर भन्यो भने अब वैदिक वास्तुशास्त्र भन्ने बित्तिकै वेदबाट आएको शास्त्र र अहिले हामीले भन्यौँ हाम्रा पूर्वजहरूले कुनै कुराहरू गर्दाखेरि चाहिँ वेदलाई प्रमाणको रूपमा पेस गर्थे, वेद पेस गरिसकेपछि त्यसको कुनै प्रमाण चाहिँदैन भनिसकेपछि वैदिक वास्तुशास्त्रका यी यावत कुराहरू छन्, यी एकदमै रिसर्च एन्ड भेरिफाइड शास्त्र हो। त्यसले गर्दा यो शास्त्र अगाडि ल्याइसकेपछि यसले यो हुन्छ कि हुन्न कि भन्ने कुराहरू त्यसलाई थप प्रमाण चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रो शास्त्रले बताएको छ।
भनेपछि वेदलाई चाहिँ हामीले चाहिँ हिन्दूहरूको चाहिँ मुख्य पुस्तकको रूपमा, किताबको रूपमा चाहिँ यसलाई लिन सकिन्छ?
पक्कै पनि अब वेद हिन्दूहरूको लागि चाहिँ मूल ग्रन्थको नै मानिन्छ, तर त्यो होइन कि वेद चाहिँ सारा सबै ग्रन्थ सबै धर्मावलम्बीहरूको लागि सबै जात जातिहरूको चाहिँ एउटा मूल पुस्तक हो, मूल ग्रन्थ हो र त्यहाँबाट नै सबै कुराहरू आएको भनेर भनिएको छ। यो हाम्रो मात्र होइन, यो हिन्दूहरूको मात्र होइन, सबैको लागि चाहिँ यो चाहिँ मूल पुस्तक मानिन्छ।
अब वेद सँगसँगै हामीले उपवेद पनि सुन्दै आएको कुरा हो होइन? अब यो वेद भइसकेपछि उपवेद चाहिँ किन आवश्यक पर्यो, यो चलन चल्तीमा कसरी आयो, यो बुझाइदिनुहोस् न अलिकति।
हो हो हो। अब बादरायणले चाहिँ वेदलाई क्याटेगोराइज गर्नुभयो, चार वेद लेख्नुभयो, चार वेदलाई मा विभाजन गर्नुभयो। अनि त्यो चार वेदलाई अझ सरल तरिकाले अब जनमानसमा अब सबैले अझ सरल तरिकाले बुझ्न पर्यो भन्ने हिसाबले फेरि हरेक चार वेदका चाहिँ उपवेदहरू चाहिँ बनाइएको हो। जस्तै अथर्ववेदको चाहिँ स्थापत्य वेद उपवेद हो। यसरी चाहिँ त्यसलाई चाहिँ सरल तरिकाले बुझाउनको लागि उपवेदहरू तयार गरिएको
अब हामीले कहीँ कतै वेदान्त भनेको पनि सुनिरहेका हुन्छौँ, यो खासमा वेदान्त भनेको चाहिँ के हो?
हो। वेदान्त भनेको वेदको अन्त्य पाठ होइन, वेद प्लस अन्त्य वेदान्त भनेपछि अब वेदान्त 108वटा छन् होइन, वेदान्त अन्तिम पाठ के।
हजुर हजुर हजुर
अब यसमा चाहिँ हामी अब अलिकति चर्चामा आएको चाहिँ श्रीमद् भागवत गीता जुन हामी पढ्छौँ नि, अब अहिले एकदमै त्यो यसको बढिरहेछ। श्रीमद् भागवत गीता पनि 108 मध्येको एउटा हो। अब त्यसमा के कुराहरू लेखिएको छ भने त्यहाँ विज्ञानको कुरा छ, अध्यात्मको कुरा छ, आविष्कारको कुरा छ, हतियारको कुरा छ, युद्धको कुरा छ, सारा संसार मान्छेलाई जीवनयापन गर्न चाहिने सबै कुराहरू श्रीमद् भागवत गीतामा छ।
हजुर।
भनेपछि त्यस्तै अरू 107वटा पनि सबै अध्ययन गरियो भने त्यो सायद के छैन होला भन्ने कुरा चाहिँ।
अब हामीले कुराकानी गरिसक्यौँ वेद चार प्रकारका हुन्छन् भनिरहँदा यो चारवटा प्रकारका वेदहरू चाहिँ एकैचोटि यसको चाहिँ सृजना भएको या अथवा यो चाहिँ क्रमगत रूपमा चाहिँ यो बिस्तारै परिष्कृत हुँदै गएको स्थिति हो, के हो यो चाहिँ खासमा?
वेदमा चाहिँ जस्तै अब हामी जेठो माइलो कान्छो भन्छौँ नि, भने जस्तै अब चार वेदहरूमध्येमा पनि ऋग्वेद चाहिँ सबैभन्दा पुरानो हो भनेर भनिन्छ।
हजुर।
शास्त्रमा चाहिँ ऋग्वेदलाई सबैभन्दा पुरानो ग्रन्थको रूपमा लिएको छ।
ऋग्वेदलाई अब पुरानो भन्नुभयो, खासमा चाहिँ के छ यसमा चाहिँ? यसलाई नै पुरानो मान्नुमा चाहिँ प्रमाणित गर्नुमा चाहिँ आधारहरू के छन्?
हो के छ ऋग्वेद? अब शास्त्रमा सबैभन्दा पुरानो वेद ऋग्वेद भनिएको छ र यसमा के छ भन्ने कुरा चाहिँ यसमा हामी देवताको बारेमा छ होइन, देवताहरूको वर्णन छ। पहिला त देवताको कुराहरू आउने भयो नि त, देवताहरूको वर्णन छ, देवताहरूको यशोगान छ, स्तुति गान छ, जस्तै विभिन्न मन्त्रहरू छन्, महामृत्युञ्जय मन्त्र भयो, यो हामीले गायत्री मन्त्र भयो होइन, श्री सुक्तम लगायतका यी मन्त्रहरू चाहिँ ऋग्वेदमा छ, त्यहाँबाट चाहिँ आएको देवी देवताको स्तुति गानहरू चाहिँ विशेष गरी ऋग्वेदमा छ।
यहाँले भन्नुभयो ऋग्वेदमा देवी देवताहरूको चाहिँ स्तुति गानहरू चाहिँ विशेष रूपमा हामीले त्यहाँ पाइन सकिन्छ भन्दा यो चाहिँ महामृत्युजन्य मन्त्र पनि हामीले ऋग्वेदमै पाउन सकिन्छ?
ओहो, पक्कै पनि यो मन्त्र जुन पावरफुल मन्त्र छ यो चाहिँ मार्कण्डेय ऋषिले इनर्जाइज गर्नुभएको यो मन्त्र पनि ऋग्वेदमै छ। ऋग्वेदको 7औं अध्यायको 49 भाग 49औंको 12औं पाठमा चाहिँ यो महामृत्युञ्जय मन्त्र छ। यसरी महत्त्वपूर्ण हाम्रो जनजीवनमा चलिरहेका महत्त्वपूर्ण मन्त्रहरू प्रायः जसो ऋग्वेदमै छ।
यो वास्तुशास्त्र र चारवटा वेद, हामीले जुन चारवटा वेदका प्रकारहरू चारवटा छन् भनिरहँदा यसको सम्बन्ध चाहिँ कस्तो छ, यो दुई बिचको सम्बन्ध चाहिँ?
हो, पक्कै पनि अब वास्तुशास्त्र भन्ने बित्तिकै वेदबाट आएको होइन, वैदिक वास्तुशास्त्र। अब वेद बिना वास्तुशास्त्र नै हुँदैन, छैन।
हजुर।
अब वास्तुशास्त्रीय हिसाबले भन्यो भने चारवटा वेद छ नि, चारवटा वेद चाहिँ वास्तुशास्त्रको हिसाबले जस्तै ऋग्वेद भनेपछि वास्तुशास्त्रीय हिसाबले भन्यो भने ऋग्वेदलाई चाहिँ पूर्व दिशा जनाउँछ। कुनै पनि घरको सेन्टरबाट पूर्व दिशातर्फ हेर्दाखेरि चाहिँ त्यो पूर्व दिशाको पार्ट भनेको ऋग्वेद हो। त्यहाँ ऋग्वेदको आधारमा एनालाइसिस गरिन्छ, के कमी कमजोरी भएको छ त्यो कुराहरू ऋग्वेदकै हिसाबले चाहिँ व्यवस्थापन गरिन्छ, रेमेडिजहरू त्यसरी गरिन्छ होइन। त्यो ऋग्वेद चाहिँ पूर्व दिशा। त्यसै गरी अब यजुर्वेद दक्षिण दिशासँग सम्बन्धित छ। त्यसपछि सामवेद भनेको चाहिँ पश्चिम, घरको पश्चिम दिशा सामवेदसँग सम्बन्धित छ। त्यसै गरी घरको उत्तर दिशा अथर्ववेदसँग सम्बन्धित छ। त्यसरी गर्दा घरको सबै एरियाहरू चाहिँ एक एक पार्टको वेदसँग सम्बन्धित छ। तिनै कुराहरूमा एनालाइसिस गर्ने हो,
भनेको घरको सबै एरियाहरू चाहिँ एउटा न एउटा वेदसँग सम्बन्धित छ भनेर यो पूर्व दिशाले चाहिँ विशेष गरी वास्तुमा चाहिँ के जनाउँछ खासमा चाहिँ यसले?
सम्बन्धित छ। पूर्व दिशा भन्ने बित्तिकै ऋग्वेदसँग सम्बन्धित भयो र यसको फल के हो, गुणधर्म के हो भन्ने कुरा पूर्व दिशा ज्ञानको दिशा भन्छ, ठिक होइन, ज्ञानको दिशा भन्छ, स्वास्थ्यको दिशा भन्छ।
हजुर।
यी कुराहरू विशेष त घरमा कुनै समस्याहरू भयो, अब जस्तै कुनै प्लानिङै गर्न सकिएन होइन, केही नयाँ योजनै बनाउन सकिएन, दिमागै खुलेन भने चाहिँ त्यो घरमा सेन्टरबाट पूर्व दिशातिर केही कमजोरी छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। पूर्व दिशा विशेषतः ज्ञान र स्वास्थ्यसँग सम्बन्धित छ।
भनेपछि दक्षिण दिशाले चाहिँ के जनाउँछ?
दक्षिण दिशा चाहिँ अब पहिला पूर्व दिशाले ज्ञान दियो, केही प्लानिङका कुराहरू आयो, अब ज्ञान त आयो थुप्रियो, तर त्यो एक्सनमा गएन होइन, त्यो क्रियामा गएन।
हजुर
त्यो चाहिँ क्रियामा एक्सनमा जाने काम चाहिँ दक्षिण दिशाको हो।
हजुर
ज्ञान आयो, जस्तै म चाहिँ मेरो छोराछोरीलाई के गरौँ के गरौँ भन्ने त्यो कल्पनै आएन भने चाहिँ पूर्व दिशा खराब भयो। ल म जापान पठाउने भएँ, अस्ट्रेलिया पठाउने भएँ भने एउटा प्लानिङ भयो नि त, पूर्व दिशा ठिक भयो।
हजुर हजुर।
तर पठाउनै सकिएन, प्रयास गर्यो पठाउनै सकिएन भने चाहिँ त्यो क्रिया अगाडि सरेन भनेपछि दक्षिण दिशामा समस्या छ वास्तुअनुसार भनेर यसरी चाहिँ हामी बुझ्न सक्छौँ।
भनेको वेदको आधारमा चाहिँ अब उत्तर दिशाले चाहिँ के जनाउँछ भन्ने पनि एउटा कौतूहलता हुनसक्छ। अब हामीले दक्षिण सँगसँगै पूर्वको त कुराकानी गरिसक्यौँ, अब खासमा उत्तर दिशाले चाहिँ के जनाउँछ त्यसो भए?
हो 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 हो। उत्तर दिशाले के जनाउँछ वेदको हिसाबमा भन्ने हो भने उत्तर दिशाले चाहिँ साइकल, कुनै पनि कुराहरू चाहिँ निरन्तर चलिरहेको छ कि छैन भन्ने कुरा हुन्छ। त्यो चार वेदको हिसाबमा अथर्व वेद चाहिँ उत्तर दिशासँग सम्बन्धित छ होइन। त्यसले चाहिँ अब कुनै पनि फ्याक्ट्रीमा, अफिसमा अथवा कहीँ केही चाहिँ एउटा काम चाहिँ सम्पन्न भयो, एकचोटि चाहिँ एक राउन्ड सम्पन्न भयो, तर फेरि बिचबिचमा अवरोध आयो, त्यो साइकल चलेन भने चाहिँ उत्तर दिशामा समस्या छ भनेर त्यहाँबाट हेरेर के कमी कमजोरी भएको त्यहाँबाट चाहिँ एनालाइसिस गरेर समाधान गर्नुपर्ने हुन्छ।
पक्कै पनि यस सेगमेन्टमा हामी वेदको विषयमा एकदमै घनीभूत रूपमा चाहिँ छलफल गऱ्यौँ र पक्कै पनि हाम्रा दर्शकहरूलाई वेदको विषयमा हामीले केही न केही नयाँ जानकारी गराउन सक्षम भयो होला भन्ने पनि आशा गरिरहेका छौँ। अब हामी हाम्रा दर्शकको प्रश्नतर्फ जान चाहन्छौँ। नियमित जस्तै यस कार्यक्रममा पनि हामीले केही दर्शकका जिज्ञासाहरूसहित उपस्थित भएका छौँ र सर्वप्रथम हाम्रा कैलालीबाट एउटा दर्शकले प्रश्न पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, गुरु नमस्कार, हजुरले वास्तुको कार्यक्रममा आफ्नो घरसँगै जोडिएको छिमेकीको घरको वास्तुको नकारात्मक प्रभाव पनि घरमा हुन्छ भन्नुभएको थियो। अब मलाई पनि यसमा केही प्रश्न सोध्न मन लाग्यो भन्नुभएको छ उहाँले र प्रश्न उहाँको यस प्रकार रहेको छ, मेरो छिमेकीको घर पनि मेरो घरसँग जोडिएको छ, उहाँको शौचालय मेरो घरसँग जोडिन्छ, यसको कस्तो असर हुन्छ, यसले कस्तो अप्ठ्यारो पुर्याउन सक्छ या सक्दैन भनेर उहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ। के भन्न चाहनुहुन्छ?
धन्यवाद छ हजुरको प्रश्नको लागि। र अहिले हाम्रो पछिल्लो समय कार्यक्रममा धेरैभन्दा धेरै प्रश्नहरू आइरहेका छन्, त्यसलाई पनि हामी स्वागत गर्छौँ, राम्रो कुरा हो। र म के अनुरोध गर्छु भने प्रश्नहरू गर्दाखेरि प्रश्नकर्ताले अलिकति त्यसलाई तन्काएर एक लाइन दुई लाइनमा होइन कि अलिकति तिन चार लाइन तन्काएर गरिदिनु भयो भने म तपाईँको सिम्टमहरू त्यो चार पाँचवटा कुराहरूबाट हामीलाई ठ्याक्कै यो ठाउँमा यस्तो भएको भनेर भन्न मिल्छ। तर ट्याक्कै एउटा पोइन्टकै आधारमा चाहिँ यही चाहिँ भएको भन्न अलि अप्ठ्यारो हुन्छ। त्यसले गर्दा अलिक तन्काएर खुलाएर तपाईँको समस्याहरू डिटेलमा लेखेर चाहिँ प्रश्न सोधिदिनु होला। र उहाँले पनि भन्नुभयो, अब अघिल्लो श्रृङ्खलामा चाहिँ हामीले भनेका छौँ वास्तुशास्त्र चाहिँ अब हाम्रो घरमा चाहिँ छर छिमेकीको प्रभाव पनि रहन्छ।
शौचालय।
हाम्रो घर चाहिँ पर्फेक्ट मिलाइयो तर छिमेकीको घर बिग्रिएको छ, त्यो हामीसँग एट्याच छ भने त्यसको प्रभाव रहन्छ। त्यस कारणले गर्दा वरिपरिको वातावरणको पनि प्रभाव हाम्रो घरमा रहन्छ भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ। सायद त्यसैसँग आधारित भएर क्वेसन सोध्नु भएको छ।
हजुर।
अब पहिलो कुरा त हजुरको घर कतापट्टि फर्किएको त्यो कुरा पनि जान्न जरुरी हुन्छ, त्यहाँ हजुरले खुलाउनु भएको छैन। अनि अर्को कुरा, छिमेकीको शौचालय तपाईँको घरमा जोडियो, तर त्यो शौचालय तपाईँको कुन दिशामा जोडियो, छिमेकीको कुन दिशामा छ, तपाईँको कुन दिशामा शौचालय जोडियो, त्यो हिसाबमा चाहिँ हामीले चाहिँ एनालाइसिस गर्ने हो। तपाईँको मन्दिरमा जोडियो कि तपाईँको किचनमा जोडियो कि अथवा तपाईँको पूर्वमा जोडियो कि, त्यसरी अलिकति खुलाएर लेखिदिनु भयो भने छिमेकीको वास्तुको प्रभावले तपाईँलाई चाहिँ यो समस्या हुनसक्छ, यसरी चाहिँ हामी समाधान गर्नुपर्ने हुन्छ केही हदसम्म भनेर भन्न सक्छौँ। अहिले ठ्याक्कै ठ्याक्कै यो भन्न सक्ने आधार चाहिँ भएन, ठ्याक्कै क्वेसन अलिकति अपुरो भयो।
हाम्रा दर्शकहरूलाई पनि हामी यो अनुरोध गर्न चाहन्छौँ कि प्रश्नहरू लेख्दा तपाईँहरूले अलिकति त्यसलाई चाहिँ लङ्गर फर्ममा चाहिँ लेखिदिनु होला, विस्तृत रूपमा चाहिँ लेखिदिनु होला।
ओहो ओहो
त्यो भएको खण्डमा पनि हाम्रा गुरुजीलाई तपाईँका समस्याहरू सम्बोधन गर्न सहज हुनेछ। र सँगसँगै हामी अब भिडियो क्वेसनतर्फ लाग्न चाहन्छौँ र अबको क्रममा कैलालीबाट हाम्रा दर्शकले भिडियो मार्फत प्रश्न सोध्नु भएको छ र यस सेगमेन्टमा अब हामी उहाँको प्रश्न जस्ताको तस्तै उहाँकै मुखबाट चाहिँ सुन्न चाहन्छौँ।
नमस्ते, म द्वारिका प्रसाद जोशी, टिकापुर कैलालीबाट। न्यूज 24 को यो नेपालीपन दिने हिमवत्खण्डको वास्तुशास्त्र जुन कार्यक्रम छ, यो मलाई असाध्यै मन परेको छ। यही मन पराइभित्र मलाई एउटा जिज्ञासा पनि पलाएको हो। जुन हामीले हाम्रो पसल अथवा घर अथवा फ्याक्ट्रीमा सात घोडाको चित्र हामीले झुन्ड्याउँछौँ, त्यो कुन कलरको हुनुपर्छ र कतातिर फर्केको हुनुपर्छ? आदरणीय गुरुज्यूलाई यो मेरो निवेदन छ, कृपया यो धेरैको जिज्ञासाको विषय पनि हो, समस्याको समाधान गरिदिनु हुन अनुरोध गरेँ।
पक्कै पनि तपाईँको प्रश्नको लागि धन्यवाद। धेरैको चासोको विषय सोध्नु भएको रहेछ। अन्त हामीले कहिलेकाहीँ यो श्रृङ्खलाहरूमा भनेका छौँ, उहाँले चाहिँ सात घोडा चाहिँ कता फर्काएर राख्ने भनेर सोध्नु भएको छ। पहिलो कुरा त कस्तो सात घोडा हो, वास्तुशास्त्रीय हिसाबले जुन अहिले चलन चल्तीमा भएको छ, सायद यही विषयमा सोध्नुभयो होला। 7 घोडा चाहिँ मूलतः हाम्रो वैदिक वास्तुशास्त्रमा 7 घोडा राखेर पैसा आउँछ भनेर कहीँ कतै लेखिएको छैन। तसर्थ यो 7 घोडा जुन अहिले भाइरल भइरहेछ त्यो चाहिँ मेरो हिसाबमा चाहिँ त्यो वास्तुशास्त्र विपरीत ल्याइएको हो भन्छु। तसर्थ यो 7 घोडा चाहिँ यो दिशामा राख्ने भन्दा पनि वास्तुशास्त्रीय हिसाबले 7 घोडाको त्यति उपयोगिता छैन। तर त्यो भन्दैमा फेरि 7 घोडा कहीँ हाम्रो ग्रन्थहरूमा नै छैन त भन्ने कुरा पनि आउँछ। तर हाम्रो सूर्यसँग, सूर्यको रथसँग 7वटा लगाम लगाएका घोडाहरू त छन् होइन। तर यो अहिले जुन बाहिर भाइरल भइरहेका 7 घोडाहरू वास्तुशास्त्रसँग यसको कुनै सम्बन्ध छैन। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो हितकर छैन भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सोती सर। पहिलो सेगमेन्टमा हामीले बेस सँगसँगै हाम्रा दर्शकहरूका धेरैभन्दा धेरै जिज्ञासाहरूलाई समावेश गर्यौँ। अब हामी दोस्रो सेगमेन्टतर्फ जान चाहन्छौँ, इन्जिनियरिङ सेगमेन्ट।
हिमवत् खण्ड वास्तु।
हामीले यस सेगमेन्टमा प्रविधिमा केन्द्रित रहेर छलफल गर्ने गरेका छौँ र हाम्रा दर्शकहरूलाई घरमै हामीले चाहिँ केही न केही नयाँ टिप्सहरू पनि दिने गरेका छौँ। आफ्नो घरहरू, फ्याक्ट्रीहरू, स्कुलहरू केही बनाउँदै हुनुहुन्छ भने, निर्माण गर्दै हुनुहुन्छ भने कस्ता सामग्रीहरू छनौट गर्ने, घरमै सहज रूपमा कसरी हामीले चाहिँ गुणस्तरीय सामानहरू चाहिँ छनौट गर्न सकिन्छ भन्ने विषयमा केही नयाँ टिप्स पनि दिने गर्ने गरेका छौँ यस सेगमेन्टमा। र आज हामी अब भूकम्पको विषयमा कुराकानी गर्न चाहन्छौँ। अब हामीले भूकम्प प्रतिरोधी घरहरूको विषयमा त चर्चा गरि नै रहेका छौँ र विशेष गरी अब भूकम्पलाई चाहिँ कति भागमा चाहिँ बाँड्न सकिन्छ भन्ने एउटा जिज्ञासा पनि हुनसक्छ। अब भूकम्प प्रतिरोधी घरको हिसाबमा चाहिँ अब हामीले चाहिँ यसलाई भन्ने हो भने चाहिँ विशेष गरी अब भूकम्पलाई चाहिँ हामीले चाहिँ कति भागमा चाहिँ बाँड्न सकिन्छ, आजको यस सेगमेन्टमा यो विषयमा कुराकानी गर्न चाहेँ मैले।
पक्कै पनि अब हाम्रो देश नेपाल भनेको भूकम्पीय हिसाबले उच्च 11औँ जोखिम अन्तर्गत पर्दछ। यो युएनडिपीको एउटा संस्थाले गरेको सर्वेक्षण अनुसार भन्ने हो भने त्यसैले भूकम्पको बारेमा, भूकम्प प्रतिरोधी घरको बारेमा हामीले चाहिँ एकदमै चासो राख्न जरुरी हुन्छ। वास्तुमैत्री घरको साथसाथै भूकम्प प्रतिरोधी पनि एकदमै हाम्रो लागि अपरिहार्य आवश्यक कुरा हो। अब हजुरले सोध्नु भएको जस्तै अब एउटा घरलाई चाहिँ भूकम्पीय हिसाबले चाहिँ मूलतः 3 प्रकारमा बाँडिन्छ। अब भूकम्पलाई चाहिँ एउटा साना भूकम्पको हिसाबले, मझौला भूकम्पको हिसाबले र ठुला भूकम्पको हिसाबले चाहिँ क्याटेगोराइज गर्न सकिन्छ। यो सानातिना भूकम्पहरू आउँदाखेरि खासै केही असर नगर्नेलाई चाहिँ साना भूकम्प भनेर हामी भन्न सक्छौँ। र मझौला भनेको चाहिँ अलिअलि सामान्य क्र्याकहरू हुने, त्यसलाई रिपेयर गरेर बस्न सकिने खालको चाहिँ मझौला भूकम्प मानिन्छ। र ठुला भूकम्प भनेको जस्तै हाम्रो गोर्खा अर्थक्वेक, गोर्खामा आएको भूकम्प जस्तो लगायतका चाहिँ ठुला भूकम्प हुन्।
हजुर
यसलाई चाहिँ अलिकति घरलाई चाहिँ अलिकति घरको स्ट्रक्चर पाटोहरूलाई पनि अलिक खतरा पुऱ्याउने, त्यो मेन्टेनेन्स गरेर बस्न नसकिने यस्ता पाटोहरूलाई चाहिँ ठुला भूकम्प भनिन्छ। र खास चाहिँ हाम्रो भूकम्प प्रतिरोधी त्यो भूकम्पको हिसाबले भन्ने हो भने चाहिँ हाम्रो भूकम्प प्रतिरोधी घर भनेको चाहिँ ठुला भूकम्प आउँदा पनि हाम्रो जुन कोडले चाहिँ नभत्किने घरहरू चाहिँ बिम पिलरहरू चाहिँ क्र्याक हुने तर गर्ल्यामै नढल्ने, मान्छेलाई चाहिँ क्षति नहुने भनेर त्यसरी बुझाएको छ। त्यसले गर्दा साधारणतया 3 प्रकारका भूकम्प भनेर हामीले बुझ्न सक्छौँ।
हजुर हस् सोती सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ हिमवत खण्ड वास्तु क्विज र अघिल्लो साताको प्रश्नको सही जवाबसहित र विजेतासहित हामी यस कार्यक्रममा उपस्थित भएका छौँ र म तपाईँहरूलाई अघिल्लो साताको प्रश्न यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। अघिल्लो साताको प्रश्न हामीले यहाँहरूमाझ राखेका थियौँ, सबैभन्दा पुरानो वेद कुन हो? अप्सन 1 रहेको छ सामवेद, अप्सन 2 रहेको छ ऋग्वेद र अप्सन 3 रहेको छ यजुर्वेद रहेको छ। र यी तीनवटा अप्सनमध्ये सही जवाफ रहेको छ ऋग्वेद र विजेता हुनुभएको छ भक्तपुरबाट हाम्रा दर्शक समीर डङ्गोल र उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र सँगसँगै अब हामी आगामी साताको प्रश्न पनि यहाँहरूमाझ राख्न चाहन्छौँ। आगामी साताको प्रश्न रहेको छ, वेद कसले रचना गरेका हुन्? यसको अप्सन 1 रहेको छ वेद व्यास र अप्सन 2 रहेको छ अपौरुषीय, सँगसँगै अप्सन तेस्रो रहेको छ भगवान श्रीकृष्ण। यी तीनवटा अप्सनमध्ये तपाईँहरूले चाहिँ सही जवाफ लक्ष्मी प्रसाद सोती वास्तुगुरुको नामको फेसबुक पेजमा गएर तपाईँहरूले कमेन्ट मार्फत त्यहाँ सही जवाफ राख्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने वास्तुगुरुको तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तुमैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।
हरेक घर वैदिक वास्तुमय बनाउने अभियान।
मुनि महर्षि राजर्षिले दिनुभएको पुण्य ज्ञान, दिनुभएको पुण्य ज्ञान। तपोभूमि साधना भूमि देवभूमि ज्ञान भूमि,
वास्तुशास्त्रको मुहान नगरी राजभूमि, सुख शान्ति समृद्धि ईश्वरीय तथास्तु,
ईश्वरीय तथास्तु। वैदिक शास्त्रमा आधारित हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु। हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।